यसलाई चाहिँ एउटा व्यवसाय रूपमा काम गरिरहेका अधिकांश साथीहरू यहाँ आबद्ध हुनुहुन्छ। उहाँहरूको लागि यो इन्डस्ट्री अझै पनि उहाँहरूको लागि के हो, कस्तो होला, आज यो नसोचेको यो खालको पेन्डेमिक आयो र यसले अब के गर्ला, यो इन्डस्ट्री चल्ला नचल्ला, अब कस्तो होला, कस्तो खालको मोड लिएला, अथवा मैले नै अब चाहिँ अर्को परिवर्तन गरेर अर्कै काम गर्नुपर्ने स्थिति हो कि, अब त्यो शङ्का उपशङ्का आज मान्छेको मनमा भएको छ, आज खलबल बनाएको छ, तहस नहस बनाएको छ। आज हामीले विभिन्न सोच्नुपर्ने बाध्यता आएको छ। अब सोच्नुहोस्, लकडाउन पछि नेटवर्क मार्केटिङको भविष्य के होला, नेटवर्क मार्केटिङको भविष्य के होला? अब यो लकडाउन पछि तपाईँ र मैले सोच्ने दिन, तपाईँ र मैले बुझ्ने दिन आएको छ। आजको ज्वलन्त प्रश्न भनेको यही छ। आजको ज्वलन्त प्रश्न भनेको यही छ, नेटवर्क मार्केटिङको भविष्य अब लकडाउन पछि के होला? हामीले यही सोधिराखेका छौँ। आज तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँलाई यो प्रोग्रामले सहयोग पुग्नेछ। आदरणीय सरहरू, तपाईँहरू लामो समयदेखि डिएक्सनमा काम गरिराख्नु भएको छ होला, भने जस्तो तपाईँहरूको उपलब्धि भएको छैन, भने जस्तो तपाईँहरूको टिम ग्रोथ भएको छैन, भने जस्तो तपाईँहरूले चाहिँ सेल गर्न सक्नु भएको छैन, भने जस्तो आम्दानी प्राप्त गर्न सक्नु भएको छैन होला। त्यसका लागि पनि तपाईँहरूको एउटा समस्या, तपाईँ आफ्नै समस्या होला, अथवा ग्रुपलाई ह्यान्डलिङ गर्न नसकेको होला, अथवा ग्रुपलाई नयाँ आइडियाजहरू दिन नसकेको होला, अथवा चाहिँ समथिङ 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 केही होला, त्यसका कारणहरू छन्। त्यो कारण, त्यो प्रब्लम, त्यो समस्या तपाईँलाई नै थाहा छ। के कारणले आज मेरो बिजनेस ग्रोथ भएन, के कारणले मैले राम्रो आम्दानी एचिभ गर्न सकिनँ र के कारणले चाहिँ मैले यो चाहिँ आज चाहिँ समस्याहरू भोग्न परिरहेको छ। डिएक्सन आज 5 वर्ष भयो, 6 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, तर मैले सोचे जस्तो मैले रिजल्ट पाउन सकिरहेको छैन। त्यो रात दिन तपाईँले क्वेसन गरिराख्नु भएको होला अथवा गर्नु भएको छैन होला। र त्यो आज बुझ्नुपर्ने, त्यो आज कन्फ्युजनलाई क्लियर गर्नुपर्ने दिन आएको छ साथी हो। अब नेटवर्क मार्केटिङको भविष्य आफ्टर लकडाउन के हुन्छ कसैले पनि सोच्न सकेको छैन, कसैले विश्वास गर्न सकेको छैन, अझै पनि मान्छेलाई डाउट नै छ। तर म भन्छु, सोच्नुहोस्, लकडाउन पछि व्यवसाय रोजगार के हुन्छ? तपाईँको रोजगार, तपाईँले जहाँ ड्युटी गर्नुभएको छ, तपाईँले आज जहाँ चाहिँ तपाईँ कम भएको छ, आउला कम्पनी क्राइसिस आएपछि कामदार कटौती गर्नुपर्ने स्थिति होला, तपाईँलाई नेपाल पठाइदिएला, नेपाल आउनुपर्ने स्थिति होला। यदि नेपाल आउनुपर्ने स्थिति भयो भने तपाईँको भिजन, तपाईँको मिसन, तपाईँको टार्गेट नेपाल आएपछि के हो? डिएक्सन नसम्झिनुहोस्। तपाईँहरू अहिले सबैजना डिएक्सन हुनुहुन्छ, डिएक्सनको कम्पनीमा हुनुहुन्छ, डिएक्सन मार्केटिङमा हुनुहुन्छ, डिएक्सन इन्डस्ट्रीमा हुनुहुन्छ, मल्टिलेभल मार्केटिङमा हुनुहुन्छ, तपाईँहरू यो कम्पनी हुनुहुन्छ, अहिले म त्यो कम्पनीमा छैन भन्ने बुझ्नुहोस्। तर अहिले तपाईँ जुन खालको स्थिति तपाईँले हेभिङ गरिराख्नु भएको छ, भोग्नु भएको छ, यदि तपाईँ नेपाल आउनुपर्ने स्थिति भयो भने सोच्नुहोस्, आज तपाईँले 20,000 नेपाली कमाउनु भएको होला, 30,000 50,000 रुपियाँ इन्कम तपाईँले मलेसियामा कमाउनु भएको होला, तर तपाईँले गरेको कम्पनी यदि क्राइसिस आयो र नेपाल आउनुपर्ने स्थिति भयो भने म भगवान्लाई आग्रह गर्न चाहन्छु, कसैको पनि त्यो नहोस्, तपाईँहरूको जागिर पुनः भइरहोस्, तपाईँहरूले सोचेको मनका कुरा, मनका इच्छा सम्पूर्ण पुरा होस्। म तपाईँहरूलाई कामना गर्न चाहन्छु। मेरो तर्फबाट तपाईँहरूलाई आशीर्वाद पनि छ, तर नहोस् त्यो। यदि त्यो हुनुपर्ने स्थिति भयो भने 50,000 आज प्रदेशमा बसेर तपाईँले, विदेशमा बसेर तपाईँले कमाउनु भएको छ, तर आज केही तलमाथि भएर तपाईँ नेपाल आउनुपर्ने स्थिति भयो भने अब सम्झिनुहोस् के होला। त्यसका लागि तपाईँको के छ प्लान, त्यसका लागि तपाईँको ज्वलन्त प्लान के छ, भर्खर बनाउनु भएको प्लान के छ, तपाईँलाई के दियो यो पेन्डेमिकले, त्यो बुझ्नुपर्ने कुरा हो। म भन्छु साथी हो, लकडाउन पछि नेटवर्क मार्केटिङ उद्योगको भविष्य एकदमै सुनिश्चित छ, एकदमै क्लियर छ। आज हेर्नुहोस्, यो लकडाउन पिरियडमा नेटवर्क मार्केटिङको सेललाई ध्यान दिनुहोस्, नेटवर्क मार्केटिङले गरेका कामहरूलाई ध्यान दिनुहोस्।
तपाईँ र म आबद्ध भएको इन्डस्ट्रीलाई हेर्नुहोस्, तपाईँ र म आबद्ध भएको इन्डस्ट्रीले गरेका कामहरू हेर्नुहोस्। आज सेल, आज हेर्नुहोस्, खासै धेरै केही समय अगाडि आशिष भाइसँग पनि कुरा भएको थियो, धेरै लकडाउनभन्दा अगाडिको सेल र अहिलेको लकडाउनको सेललाई कम्पेयर गरेर एकदमै ठुलो चाहिँ आकाश पाताल दुःख लाग्दो चाहिँ ड्रप चाहिँ भएको अवस्था चाहिँ छैन।
होइन, भोलि गरौँ प्रधान मेरोमा गरौँ न त्यहाँ त्यो गरौँ न, मेरोमा गरौँ कि त्यहाँ
आज हेर्नुहोस्, तपाईँले ड्युटी गरेको कम्पनी लक भयो, तपाईँ कोठामा बस्नुपर्ने भयो।
कहिले
कतिका साथी होला भएको थियो, त्यो तपाईँहरूलाई नै थाहा छ। आज हेर्नुहोस् त, सम्पूर्ण देश लक छ, सम्पूर्ण कम्पनी लक छ, सब एभ्रिथिङ डाउन, क्राइसिस भद्रगोल भएको छ। तर नेटवर्क मार्केटिङको बिजनेस साथीहरू रन भएको छ, चलिरहेको छ। तपाईँहरू त्यहाँ प्रडक्ट तपाईँहरूले आफूले मन लागेको कुराहरू, मन लागेको प्रडक्टहरू तपाईँहरूले पर्चेस गरेर युज गर्नु भएको छ। तर विडम्बना, हामी नेपालमा छौँ, नेपालमा सिस्टम छैन, नेपालमा अनलाइन व्यवस्था छैन, विविध कारणले हामी यहाँ प्रयोग गर्न पाइरहेका छैनौँ। नेपालमा अहिले चाहेर पनि प्रडक्ट हामीले उपलब्ध गर्न सकेका छैनौँ, हामीले ग्रुपलाई पनि सर्भिस गर्न सकिरहेको अवस्था छैन अहिले। तर भन्छु, अबको यो लकडाउन पछि नेटवर्क मार्केटिङको बिजनेस हेर्नुहोस्, जसरी डढेलो लाग्छ नि, जसरी डढेलो लाग्छ नि, आगोको चाप जसरी बढ्छ नि, त्यसरी नै बढ्नेवाला छ अबको लकडाउन पछि। अबको लकडाउन पछि जसरी डढेलो लाग्छ नि, त्यसको रफ्तारमा यो बिजनेस ग्रोथ हुनेवाला छ। र तपाईँ र म त्यसका निम्ति, अब तपाईँ र म त्यसका निम्ति तयारी हुन जरुरी छ साथीहरू। ती पुरानै ढङ्गले, पुरानै नीतिले, पुरानै तरिकाले तपाईँ र मेरो बिजनेस अब रन हुनेवाला छैन। अब यो लकडाउन पछि सम्पूर्ण चिज नयाँ हुनेछ, सम्पूर्ण चिज नयाँ हुनेछ, अब नयाँ ढङ्गले आउँदैछ। आज हेर्नुहोस् त मान्छेहरूको जब गुम्यो, हेर्नुहोस् आज कोही मान्छेलाई यही पेन्डेमिकले, यही लकडाउनले, यही कोरोनाले एउटा पाठ सिकाएको छ। आज जब गुम्यो, हेर्नुहोस्, बिजनेस कोल्याप्स भयो, लगानी डुब्यो, मान्छे फ्रस्ट्रेसन, डिप्रेसन, चिन्ता र मान्छे गए। तर तपाईँ हामी सेफ जोनमा छौँ। म अझै पनि भन्छु, तर तपाईँ हामी सेफ जोनमा छौँ। चाहे बुझेर चाहे नबुझेर तपाईँहरू राम्रो इन्डस्ट्रीमा, राम्रो प्लेटफर्ममा तपाईँहरू हुनुहुन्छ। न त हाम्रो लाखौँ रुपियाँ डुबेको छ, न त हाम्रो करोडौँ रुपियाँ डुबेको छ, न त हामी चिन्ता लिनुपर्ने विषय छ, न त हामी कुनै डिप्रेसनमा जान्छौँ। यति मात्र विचार खेलेको छ, मन खेलेको छ कि नेटवर्क मार्केटिङ तपाईँ र मैले गरेको व्यवसाय अब के होला है, साँच्चै नै टिक्ला, अगाडि बढ्ला, के होला है, यही कुराहरू खेलेको छ, यही मनमा खेलेको छ। भएकै ग्रुपलाई, ती भएको ग्रुपलाई बचाउनुहोस्, अब ग्रुपलाई सर्भिस गर्नुहोस्। आदरणीय सरहरू, डिप्रेसनमा न, तर अधिकांश मान्छेहरू आज डिप्रेसनमा गएको छ। यो कोरोनाले भयावह समस्या ल्याएको छ, त्यो थाहै छ, तर कसैलाई अवसर दिएको छ, अब मेरो पालो, मैले अब चाहिँ यो खालको योजना बनाएर अगाडि बढ्छु, लकडाउन पछि म यो तरिकाले जान्छु भनेर एउटा अवसरको रूपमा, मौकाको रूपमा लिएका छन्। एउटा पक्ष भने त्यो छ, अवसर र मौकालाई दिएको छ, तर एउटा पक्ष चिन्ता, मानसिक चिन्ता, डिप्रेसन, होइन, जब गुम्यो, आज चाहिँ हरेक कुराहरू भइरहेको छ, फ्यामिली प्रब्लम, श्रीमतीको जब गुमिया छ, श्रीमानको जब गुमिया छ, त्यो कम्पनीले फेरि बोलाउला नबोलाउला त्यो आफ्नो ठाउँमा छ, भएका भकारीहरू थिए, ढोकटीमा भएको पनि सिद्धिन आयो, दुनियाँ दिवाना समस्याहरू भइरहेको छ। र कसैलाई आज मौका दिएको छ, कसैलाई अवसर आएको छ। आदरणीय सरहरू, यो बुझ्नुहोस्। तपाईँ जबसम्म तपाईँ क्लियर हुनुहुन्न, जबसम्म तपाईँले बुझ्नुहुन्न, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। जतिसुकै राम्रो इन्डस्ट्रीमा हुनुहोस्, तपाईँ अगाडि बढ्न सक्नुहुन्न, तर बुझ्नु जरुरी छ।
तातो छ।
यो लकडाउनमा पनि आएर, यो पेन्डेमिकमा पनि यदि हामीले बुझ्न सकेनौँ, यही कुरालाई सामान्य रूपमा लियौँ भने सर
निल्नु भयो के हो?
बिस्तारै
म तपाईँहरूलाई जानुभन्दा फ्युचर अब भविष्य नै हेर्नुहोस् गाह्रो हुँदैछ। सोच्ने आज दिन आएको छ, अहिले नसोचे कहिले सोच्ने, अहिले विचार नगरे कहिले गर्ने, अहिले परिवर्तन नगरे कहिले गर्ने, सोच्नुहोस्। अब पनि त्यही तरिकाले सामान्य तरिकाले सोच्नुभयो भने न त तपाईँको व्यवसायमा रिजल्ट आउँछ, न त तपाईँको लाइफ नै भने जस्तो तपाईँहरूले एउटा गुणस्तरीय लाइफ भन्नुभएको छ, फ्रिडम लाइफ भन्नुभएको छ, विभिन्न के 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 डिएक्स।